बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी प्राण प्रियतम धामधनी राजीव महाराजको असीमित कृपा निरन्तर बर्सिरहेकै छ। श्रृंगार ग्रन्थको चौथो प्रकरण आज हामी 45 चौपाईदेखि 55 चौपाईसम्म श्रवण गर्नेछौँ। श्रवण मात्रै होइन, त्यसलाई मनन गर्नेछौँ अनि चिन्तनमा उतार्ने प्रयास गर्दै गर्दै आनन्दित हुनेछौँ। सुरु गरौँ।
कटाव कोतकी काँध पीछे,
कटाव कोतकी काँध पीछे, बोलो श्री अखण्ड परमधाम को। कटाव भनेको कुदिएको छ बुट्टा, कोतकी अर्थात् केतकी फुलको बुट्टाहरू, केवडा पनि भनियो त्यसलाई। काँध पछि, काँध पछाडि अथवा बगलमा पछाडितिर दुवै भागमा केतकी फुलका बुट्टाहरू कुदिएका छन्।
ऊपर ऊपर फुन्दन हारों के,
उपर फुन्दन हारों के, अब उपर भनेको माथि, के को माथि? ती फुल बुट्टाहरूको माथि पछाडिपट्टि। हारोका फुन्दन भनेको राजीव महाराजले पहिरिनु भएको जुन हार छ त्यसको फुर्काहरू झुन्डिरहेका छन् ती बुट्टाभन्दा माथि।
रूह जो जागृत
रूह जो जागृत अरसकी, रूह आत्मा, जो जुन आत्मा जागृत भएको छ, अरसकी परमधामका ती दिव्य आत्माहरू जो अन्तर्हृदयबाट भित्रबाट जागृत हुनुभएको छ।
सुखलेसी बकाई
सुखलेसी अखण्ड हितगे, सुखलेसी आनन्दको अनुभव गर्नुहुनेछ। अखण्ड परमधामको इत यही बसी बसिकन अखण्ड परमधामको दिव्य आनन्दको अनुभव गर्नुहुनेछ।
बाहे चूड़ी और मोहरियां,
बाहे चुडी और मोहरिया। अब जुन जामा पहिर्नु भएको छ, जामाको बाहा भनेको बाउला, चुडी भनेको त्यसमा चुडीदार छ, मोहती जुन मोहरी छ नि, बाउलाको मोहरी मोता अन्तिम भाग, अघिल्लो माथिल्लो भाग, नाडीको छेउको भाग, त्योमा चुडीदार छ। असाध्यै नै त्यसको मुजा पनि सुन्दर देखिन्छ, चुडीदार पनि छ।
चूड़ी अचरज जुगत,
चुडी अचरज जुगत, त्यो मोजा परेको ठाउँ हेर्दाखेरि चाहिँ चुडी, यो शब्द चुडी चाहिँ चुरालाई भनेको, चुरा जस्तो देखिन्छ अरे, सुन्दर बनावट भएको, सुन्दर आश्चर्य लाग्ने चुरा जस्तो देखिन्छ।
मिही निपट मिही मोहरिए से,
निपट मिही मोहरिएसे, मोहरिएसे त्यही बाउलाको मोताबाट। अब मासतिर हेर्दै जाने भने काँधसम्म आउँदा बाउलाको शोभा कस्तो छ? मिही मसिनो सूक्ष्म रूपले निपट नितान्त बिल्कुल सुन्दर शोभा, झन्झन माथि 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 मुजा सुन्दरताले भरिएको देखिन्छ।
चढ़ती चढ़ती शोभिता,
चढती चढती शोभित, चढती चढती त्यो बाउलाको तल्लो भाग मोतादेखि लिएर माथि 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 चढ्दै चढ्दै त्यो असाध्यै सुन्दर मुजा देखिएको छ र असाध्यै आकर्षक पनि देखिन्छ।
आए वस्त्र हृदय हक के,
आए वस्त्र हृदय धनीके, आए आउनुभयो वस्त्र, धामधनीले धारण भएको वस्त्र हृदयमा, धामधनीको वस्त्र जब हृदयमा जब उत्रिँदै जान्छ,
रूह अपने पहने बनाए,
रूह अपने पहने बनाए। त्यस पश्चात के हुन्छ भने रूह परात्मा स्वरूपले अपने आफ्नो पहने त्यही वस्त्र पहनेको पहिरेको जस्तो अनुभव हुँदै जान्छ। राजीव महाराजले जुन वस्त्र धारण गर्नुभएको छ त्यो वस्त्र हृदयमा उत्रिँदै गएपछि परात्मा स्वरूपले पनि मैले पनि त्यही वस्त्र धारण गरेको छु भन्ने बोध हुँदै जान्छ।
तेती खड़ी रूह होत है,
त्यति खडी रूह होत है, त्यति त्यही मात्रामा खडी भनेको जागृत हुनु, रूह आत्मा त्यति मात्रामा जागृत हुन्छ।
जेता दिल में हक अंग आए,
जेता दिल में धनी अंग आए, जेता जति मात्रामा दिल में हृदयमा धामधनीका अंग जति मात्रामा हृदयमा उत्रिँदै जान्छ त्यति त्यति मात्रामा नै अब परात्मा स्वरूप जागृत भएछ भन्नुपर्छ।
पांच नंग माहे कलंगी,
पाँच नङ्ग माहे कलङ्गी। अब धामधनीले धारण गर्नुभएको जुन पाग छ, पगडी छ, त्यो माथिको कलङ्गीको शोभा अद्वितीय छ। त्यसमा अलग अलग पाँचवटा रत्नहरू शोभायमान छन्।
तामे तीन नंग ऊपर,
तामे तिन नङ्ग उपर, त्यो कलङ्गीको माथिल्लो भागमा तीनवटा अलग अलग रत्नहरू शोभायमान देखिन्छन्।
एक मध्ये एक लगता।
एक मध्ये एक लगता, अब एउटा चाहिँ बीचमा छ भने अर्को चाहिँ लगता भनेको तल त्यो दुगदुगी हुन्छ, तल सबभन्दा तल, त्यसको तल बिल्कुल नजिकै पासमा एउटा रत्न जोडिएको छ।
पांच रंग जोत बराबर,
पाँच रंग जोत बराबर, यस्तो प्रकारले पाँचैवटा रत्नको रङहरू यसको ज्योति बराबर रूपमा शोभायमान देखिन्छन्।
ए जो कलंगी सिर पर,
ए जो कलङ्गी शिर पर, ए जो कलङ्गी धामधनीले यो जुन कलङ्गी धारण गर्नुभएको छ पगडीमाथि,
लटक रही सुखदाए।
लटक रही सुखदाए, त्यो कलङ्गी लटक रही लट्केको झुन्डिएको देखिन्छ सुन्दर अगाडिपट्टि, त्यो हेर्दाखेरि सुखदाय सुख अनुभव हुन्छ।
जो भूषण रूह नजर भरे,
जो भूषण रुह नजर भरे, जो भूषण जुन जुन आभूषण रुह आत्माले नजर भरे आफ्नो दृष्टिमा स्थिर गरेर राख्न सक्नुहुन्छ,
तो जानो अरवा देवे उड़ाए।
तो जानो अरवा देवे उडाए। के अनुभव हुन्छ त्यसपछि भने जानो मानौ कि अरवा भनेको आत्मालाई उडाइदिनु जस्तो लाग्दछ, अर्थात् पूर्ण समर्पण हुनु जस्तो लाग्दछ। ती अङ्गहरू हृदयमा उत्रिँदै गएपछि यो शरीर राखेर के काम छ र आत्मा धामधनीको चरणमा पुगोस् भन्ने भाव जाग्दछ।
सात नंग माहे दुगदुगी,
सात नङ्ग माहे दुगदुगी, अब त्यो कलङ्गीको पनि तल्लो भागमा सबभन्दा तल दुगदुगी छ, असाध्यै सुन्दर, त्यसमा सात प्रकारका अलग अलग रत्नहरू जडिएका छन्।
सो सातों जुदे जुदे रंग,
सो सातौं जुदे जुदे रंग, ती सातैवटा रत्नहरूका जुदे जुदे अलग अलग रंग शोभायमान छन्।
चढ़ती जोत आकाश में,
चढती ज्योत आकाशमै, अब ती अलग अलग रङका अलग अलग ती रत्नहरूको चढती ज्योत ज्योति चढ्दै गरेको देखिन्छ र आकाशमै आसमानसम्म पुग्दछ।
करत माहु माहे जंग।
करत माह माहे जंग, अब त्यो ज्योति करत गर्दछ माहो माहे एक आपसमा जंग भनेको युद्ध गर्नु अर्थात् टक्राउँदछन् माथि आसमानसम्म गएर।
जो रस कलंगी दुगदुगी,
जो रस कलङ्गी दुग दुगी, रस भनेको आनन्द, जुन चाहिँ आनन्द छ कलङ्गी हेर्दा दुगदुगीमा ध्यान दृष्टि पुर्याउँदा जुन अद्भुत आनन्दको अनुभव हुन्छ,
सोई पागको रस।
सोही पागको रस, त्यही आनन्द नै, सोही रस, त्यही प्रकारको आनन्द नै पाग धामधनीले धारण गर्नुभएको पगडीको दर्शन गर्दा पनि त्यही अद्वितीय आनन्दको अनुभव हुन्छ।
अंग रंग जोत बराबर,
अङ्ग रङ्ग ज्योत बराबर, अब प्राण प्रियतम धामधनी राज्य महाराजको अङ्ग त्यसको रङ त्यस्तै गरी उहाँले धारण गर्नुभएका ती कलङ्गी दुगदुगी पगडी आदिको शोभाको त्यसको ज्योति ती समान रूपमा शोभायमान देखिन्छन्।
ई नंग रस नूर रस।
ए नङ्ग रस नूर रस, ए नङ्ग यी रत्नहरू त्यसबाट प्राप्त हुने रस आनन्द अनि त्यसको नूर प्रकाश तेज यी सबै परमधामका हुन्, अद्वितीय शोभा धारण गरेका छन्।
जो हृदय आए हक भूषण,
जो हृदय आए धनी भूषण, जो जब हृदयमा आए आउँदछ, धामधनीले धारण गर्नुभएको भूषणहरू आभूषणहरू जब हृदयमा उत्रिँदै जान्छ,
जाहिर श्यामा जी के जान।
जाहेर श्यामाजी के जान, राज्यको आभूषणहरू हृदयमा उत्रिँदै गएपछि जाहेर प्रष्ट रूपमा श्यामाजीका आभूषणहरू पनि सँगसँगै उत्रिँदै जान्छन् हृदयमा।
कलंगी दुगदुगी राखड़ी।
कलङ्गी दुगदुगी राखडी, कलङ्गी र दुगदुगी जसरी राज्यको शोभायमान छ त्यस्तै गरी श्याम महारानीको राखडीको शोभा पनि अद्वितीय अपरम्पार आनन्ददायक छ।
होत दो परवान।
हो त दो परवान, परवान प्रामाणिक रूपमा निश्चित रूपमा यी दुवै नै शोभा अपरमको पार शोभा देखिन्छ। राज्य महाराजको कलङ्गी दुगदुगीको शोभा र श्यामाजीको राखडीको शोभा यी दुवै नै अपरम्पार आनन्ददायक छन्।
दो मुक्ता फल कानन के।
दो मुक्ताफल कानके, अब कानमा धारण गर्नुभएका आभूषणहरू छन्। दुवै कानमा मुक्ताफल मोती जडेको त्यो बाली हुन्छ, एक प्रकारको कानमा लगाउने बाली, मुक्त त्यो मोती जडिएको बालीको शोभा अपरम्पार छ।
करड़े कंचन बीच लाल।
करडे कञ्चन बिच लाल, अब त्यसमा करडे भनेको मसिना रत्नहरू जडिएको हुन्छ। कञ्चन सुनमा स्वर्णमा करडे साना साना मसिना रत्नहरू जडिएको छ र बीच लाल त्यसको मध्य भागमा रातो माणिक रत्न सुन्दर शोभायमान देखिन्छ।
साड़ी किनार सेते पर।
साडी किनार सेथे पर, अब श्यामा महारानीको अब साडीको फेर किनार जब माथि जान्छ सेथे पर सिउँदोसम्म जब पुग्दछ,
श्रवण पानड़ी झाल।
श्रवण पाणडी झाल, अब त्यो सिउँदोमासम्म पुगेको साडीको किनारको शोभा अपरम्पार देखिन्छ भने श्रवण कानको आभूषण पानडी पहिला पानको आकारको आभूषण हुन्छ, टक्क लागेको पहिला कानमा, अनि झाल त्यसमा झुम्का कर्णफुल पनि भनिन्छ, झुम्का तल लट्किरहेको हुन्छ।
हथ अंग तो मुतलक मारत।
धनी अङ्ग तो मुतलक मारत, हे सुन्दर साजी, जति जति धाम धनीका अङ्गहरू हाम्रो हृदयमा उत्रिँदै जान्छन्, हामीलाई कस्तो हुन्छ? मुतलक निश्चय पनि मारत घाउ चोट लगाउने खालको, भित्र भित्र त्यो आनन्ददायक अतिशय आनन्ददायक पनि छन् र घायल बनाउने खालका छन्।
परभूषण लगे ज्यू भाल।
पर भूषण लगे ज्यू भाल, भाल भनेको बाण, ती बाणले लागेको जस्तो लाग्दछ। ती भूषणहरूको दर्शन गर्दै गयो भने अर्थात् त्यो प्रेमले भित्र हृदयमा गहिरो असर गर्दछ।
चितवन जुगत जुगल किशोर की।
चितवन जुगल किशोर की, जति जति हामी चितवन चिन्तन गर्दै जान्छौँ, जुगल किशोर की राजश्यामाजीको दिव्य स्वरूपको चिन्तन गर्छौँ।
देत कदम रे जमाल।
देत कदम धनी धाम, धाम धनीको कदम चरण कमल पनि देत आफ्नो हृदयमा त्यो धारण हुँदै गएको अनुभव हुन्छ।
मुख बिडी आरोगे पानड़ी की।
मुख बिडी आरोगे पान की, अब मुखमण्डलमा पानको बिडा जब धारण गर्नुहुन्छ धामधनीले,
लाल शोभे अधर तंबोला।
लाल शोभे अधुर तम्बल, अब लाल भनेको रातो देखिन्छ, शोभे शोभायमान देखिन्छ, अधुर ओठ पनि धामधनीका तम्बोल पान ग्रहण गर्दा ओठ पनि अधर पनि रातो लालीमा युक्त देखिन्छ।
ये रूह दृष्टि जब देखिए।
ए रूह दृष्टि जब देखिए, ए रूह जब आत्माले भित्रबाट दृष्टिलाई केन्द्रित गर्दै जब देखिए, जब हृदय जान्छ आत्माले,
पट हृदय देत सब खोल।
पट हृदय देत सब खोल, पट भनेको पर्दा, हृदय हृदयमा लागेको अज्ञानको पर्दा देत सब खोल, सबै खुल्दै जान्छ, त्यो बादल फाट्दै जान्छ र अतिशय आनन्दको अनुभव हुँदै जान्छ। पट हृदय देत सब खोल, मुख बिडी आरोगे पान के, लाल शोभे अधुर तम्बोल, ए रूह दृष्टि जब देखिए, पट हृदय देत सब खोल, पट अखण्ड परमधाम